नेपालीले अल्छी हुन चाहिँ छोड्नुपर्छ। दाइले पनि यस्तै यस्तै भन्नुहुन्थ्यो, अल्छी नभए भन्नुहुन्थ्यो। नेपालीहरू पहिले फर्स्ट कुरा चाहिँ अल्छी हुन छोड्नुपर्छ, अरू कुरा सबै आफै बन्दै जान्छ।
तर ठुलै रिफर्म आवश्यक छ। सामान्य रिफर्मले चाहिँ मुलुकमा बस्न सक्ने वातावरण बन्दैन, अब जेनेरेसनहरू बस्न सक्ने वातावरण बन्दैन।
यति बेला पनि यदि हामीले चाहिँ राइट डिसिजन, करेक्ट डिसिजन गरेनौँ भने चाहिँ भोलिको दिनमा तपाईँहरूले त भोग्नुभयो भोग्नुभयो, हामीले पनि भोग्छौँ, हामीभन्दा आउने पिँढीले पनि भोग्छ। यो भोग्ने प्रथा चलि नै रहन्छ। योपालि पनि अलिकति चेन्जेस ल्याएन भने चाहिँ सकियो हुन्छ।
त्यो पार्टीको चाहिँ फाउन्डिङ मेम्बर हुनुहुँदो रहेछ। अब आफू फाउन्डिङ मेम्बर भएर पनि अगाडि नआएर युथलाई अगाडि राख्ने that is, त्यो चाहिँ मलाई उहाँको एकदम मन परेको कुरा हो क्या। अब अहिलेको हाम्रो अरू पार्टीको नेताहरू हेऱ्यो भने आफू मात्र अगाडि बस्ने, अगाडि युथहरूलाई चान्स नदिने, आफूभन्दा मुनिको युथहरू बुढा भइसक्यो, उनीहरू पुप्री हुन लागिसक्यो, त्यही पनि छोड्दैनन्।
आफूलाई इन्ट्रोड्युस गर्दाखेरि पनि म दिमाग घोच्ने मान्छे भन्नुहुन्थ्यो। मैले पर्सनली उज्जवल दाईलाई त भेट्न त पाइनँ, तर उज्जवल दाईले लेखेका कुराहरू पढ्दाखेरि पनि दिमाग घोच्ने काम चाहिँ भएको छ जस्तो लाग्छ।
तपाईँको विचारमा सबै नेपालीले सुधार्नु पर्ने एउटा बानी के छ?
आचरण सुधार्नुपर्ने, व्यवहार, सोच। व्यक्तिले आफ्नो सोच सुधारे, आचरण सुधारे, सबै कुरा सुध्रिन्छ।
नेपालीले अल्छी हुन चाहिँ छोड्नुपर्छ। दाइले पनि यस्तै यस्तै भन्नुहुन्थ्यो, अल्छी नभए भन्नुहुन्थ्यो। नेपालीहरू पहिले फर्स्ट कुरा चाहिँ अल्छी हुन छोड्नुपर्छ, अरू कुरा सबै आफै बन्दै जान्छ।
नेपालीहरू कुनै बानी भन्दा भइहाल्छ नि, गरिहालिन्छ नि, अब अलि अल्छी मान्ने, भोलि गर्दा नि हुन्छ, त्यस्तो त्यस्तो बानीहरू चाहिँ सुधार्नुपर्छ, जुन ममा पनि छ धेरै। And I think we should look into it and change it.
मेरो विचारमा अल्छी अनि लाजपन, मतलब जे पनि काम गर्नलाई हामी लजाउँछौँ नि त अहिले। अब अलिकति अल्छी पनि छ क्या, किन छिटो, अब जस्तै 10 बजे बोलाएको छ भने किन 10 बजे जानु, हामी 10:30 बजे जाने, कोही आएको हुँदैन भन्ने कुरा हुन्छ। त्यो चेन्ज गर्न चाहेँ।
नेपालीहरूले मेनली सुधार्नुपर्ने बानी भनेको चाहिँ सबै कुरालाई भोलिको लागि साँचेर राख्छ, सो त्यो बानी चाहिँ सुधार्नुपर्छ।
यो इलेक्सनमा भोट, तपाईँको भोटले, युथहरूको भोटले कसरी फरक गर्छ?
हजुर। अब हामीभन्दा अगाडिको जेनेरेसन जब लास्ट टाइम भोट गर्ने, अब उहाँहरूले हामीले देखे अनुसारले हामीले सुन, इभन मै नै अब लास्ट टाइमको इलेक्सनमा म गाउँमै थिएँ होइन। अब गाउँमै हुँदा पनि तपाईँको त्यो इलेक्सन हुँदाखेरि मेजोरिटी अफ भोटर्सहरू चाहिँ अलिकति ओल्ड एज पिपलहरू थियो, युथ यङ्स्टरहरू खासै थिएन। उहाँहरू भनेको त्यही सूर्य काङ्ग्रेस भन्ने हुनुहुन्थ्यो। तर अब अहिलेको जेनजीमा चाहिँ तपाईँको कस्तो छ भने होइन, हाम्रै लागि भए पनि यो चेन्ज चाहिँ आवश्यक छ। हामी हाम्रो फर्दर जेनेरेसनले के गर्यो थाहा छैन, अब आउने जेनेरेसनलाई के हुन्छ थाहा छैन, तर हाम्रो लागि चाहिँ चेन्ज चाहिँ चाहिएको छ भनेर चाहिँ अब त्यो हिसाबले जाँदाखेरि चाहिँ अब जेनजीको भोटले धेरै प्रिफर गर्छ। भोट गर्न it's very very important होइन। अब म नै एक्साइटेड छु, किनभने मैले योभन्दा अगाडिकोमा थियो चान्स, तर मैले गरिनँ त्यति बेला। अनि त्यो नगऱ्यो। अब योपालि चाहिँ I think it's very very important, किनभने त्यसै त देशको स्थिति भए छैन होइन। अहिले अब एकदम वर्स्ट सिनेरियो आउँछ, अझै आउने पनि बाँकी होला होइन। यो यति बेला पनि यदि हामीले चाहिँ राइट डिसिजन, करेक्ट डिसिजन गरेनौँ भने चाहिँ भोलिको दिनमा तपाईँहरूले त भोग्नुभयो भोग्नुभयो, हामीले पनि भोग्छौँ, हामीभन्दा आउने पिँढीले पनि भोग्छ। यो भोग्ने प्रथा चलि नै रहन्छ जबसम्म देशको हालत चाहिँ अफगानिस्तान, श्रीलङ्का जस्तो हुँदैन तबसम्म यो चलि नै रहन्छ। अहिले त अलिकति कथेवा छ कन्डिसन, तर योपालि पनि अलिकति चेन्जेस ल्याएन भने चाहिँ सकियो हुन्छ।
I think like पहिलाको मान्छेहरू चाहिँ वा न थियो, उनीहरू चाहिँ उहाँहरू चाहिँ के भन्नुहुन्छ भने like they will run after parties, अनि हामी युथहरू चाहिँ will look to the people के लाइक पार्टीमा पनि there are lots of people, good people, so we will look त्यो गुड पिपलमा चाहिँ हामी we will search for them, अनि युथले चाहिँ त्यसरी भोट गर्छ होला। So it's very important, like good person त्यो चेयरमा बस्नको लागि it's very important. युथहरू are like उनीहरूलाई चाहिँ बाटो देखिरहेको छैन, अनि they need some leader like उसलाई बाटो देखाउनुको लागि। सो पुरानो पोलिटिसियन पुरानो पोलिटिसियन नो नो भन्नुभन्दा पनि हु are better, को चाहिँ बेटर छ उनीहरूलाई एज आफ्नो लिडर चुज गरेर they could move forward भन्ने चाहिँ like I want to say that.
Vote गर्न सबै जानुपर्छ, आफ्नो मताधिकार सुरक्षित गर्नुपर्छ। अब आफूले चुनेको असल मान्छेलाई भोट दिएर जिताउनुपर्छ, असल मान्छेलाई नेतृत्वमा ल्याउनुपर्छ, अनि सुध्रिन्छ।
र I obviously think it's important for young peoples to vote, किनकि चेन्ज भनेको यङ पिपल ल्याउने हो। अस्ति हामीले देख्यौँ के भएको थियो, त्यसको बारेमा डिटेलमा नजाउँ, but we all know what happened and के कारणले भएको। त्यो सबै वेस्ट नजाओस्, सबैले भोट गर्नुपर्छ in a good way. The obvious reason is for the change, because धेरै कुरा बढिरहेछ, corruption is at the peak, त्यसको लागि चेन्ज गर्नुपर्छ।
पिपल कतिले अझै रेजिस्टर गर्नुभएको छैन, कति अवेर हुनुभएको छैन होला। एन्ड या सानो सानो अझै आउने जेनेरेसनहरूले पनि थाहा पाउनु पऱ्यो। अब अपकमिङ जेनेरेसनहरूको लागि चाहिँ सबै राम्रो होस् भन्ने हो।
नेपालमा के गरेर खान सकिन्छ कि सकिँदैन?
अब गरेर खाने, अब अहिलेको अवस्थामा चाहिँ गरेर खाने अवस्था चाहिँ खासै देखिँदैन होइन। अब यो चाहिँ अब यसको लागि चाहिँ ठुलै प्रयास गर्नुपर्छ। अब मुलुक समृद्ध भएको अवस्थामा मात्रै सबैले गरेर खाने हुने हो होइन, समृद्ध नभएको अवस्थामा त सम्भव हुँदैन। अब सबै नेपाली, सबै दल, राजनीतिक दल होइन, यहाँका समाजसेवी, नागरिक समाज, हामी जेनजी सबै लागेर चाहिँ गर्न सकियो भने चाहिँ गरी खाने अवस्था रहन्छ। अन्यथा अब अहिले जस्तो अवस्था छ त्यस्तै रहिरहने हो। अब पहिलो भनेको अब चुनाव हुँदैछ, चुनावमा असल मान्छेलाई असल जनप्रतिनिधि ल्याउने, असल योजना बनाउने, त्यही अनुसारको चाहिँ योजना बनाउने अनि इम्प्लिमेन्ट गर्दै गयो भने चाहिँ हुन्छ। तर ठुलै रिफर्म आवश्यक छ। सामान्य रिफर्मले चाहिँ मुलुकमा बस्न सक्ने वातावरण बन्दैन, अब जेनेरेसनहरू बस्न सक्ने वातावरण बन्दैन।
कुनै कुनै केसमा छ पनि, कुनै कुनै केसमा छैन पनि क्या। गभर्मेन्ट केसमा अब जस्तै मैले कुनै बिजनेस रन गर्दैछु, अब म लेडिज भएँ, अब लेडिज भएर म कुनै पनि गभर्मेन्ट काममा दौडिनु पऱ्यो भने, यताउति पऱ्यो भने म अलिक ब्याकवर्ड जान्छु, किनकि मलाई अलिकति जेन्ट्स नै चाहिन्छ भन्ने टाइपको हुन्छ क्या। अलिकति जेन्ट्स भएन भने हाम्रो कुरा अलिक सुनिँदैन क्या। अनि के अरे बिजनेस रन गर्ने ठाउँ पनि छ नेपालमा, भनिन्छ नि त पैसा जताततै छ, टिप्ने आइडिया मात्रै चाहिन्छ भन्ने भन्छ नि त। आइडिया भयो भने टिप्न पनि सकिन्छ, तर यो पोलिटिक्सको कारण या ब्याड गभर्मेन्टको कारण अलिकति उनी हुन्छ नै, मतलब प्रब्लम आएकै हुन्छ।
I mean environment आफूले बनाउने हो। इन्भाइरोमेन्ट छ छैन, इन्भाइरोमेन्ट चेन्ज भइरहन्छ। अब पोलिटिकल पावरमा पछि नयाँ राम्रो मान्छेहरू आयो भने करप्सन हटेर इन्भाइरोमेन्ट राम्रो बन्न सक्छ। अहिले यति हदसम्म छैन, पछि बन्न सक्छ। Even I am reading bachelors here, I am reading computer engineering and it's, I would not say that it's that great, but ठिकै छ, गर्नेले यहाँ पनि गरेर हुन्छ आफूले सिकेर।
सकिन्छ तर गाह्रो छ। अब बाहिर गयो भने त त्यहाँ बाहिर गयो भाँडासाँडा मस्कायो महिनाको 3-4 लाख पाउँछ भन्ने त्यो हाम्रो सोच छ। नेपालमा त्यही पैसा कमाउन चाहिँ धेरै गाह्रो छ। हामीले ग्राउन्ड लेभलदेखि सुरु गर्नुपर्छ, त्यस्तो बिजनेस चाहिन्छ त्यसको लागि। स्यालेरीको भरमा त्यस्तो लाइफस्टाइल मेन्टेन गर्नु पनि गाह्रो छ। अब हाम्रो एक्सपेन्सेसहरू यसरी माथिसम्म बढेर चाहिँ हाम्रो इन्कम चाहिँ त्यही अनुसार बढाएको छैन नि त। अब कसरी मेन्टेन गर्ने? अब एउटा बिजनेस खोल्न जान्छु भन्यो भने त्यसको लागि प्रोसेस बुझ्दै झन्झट हुन्छ। अब बाहिर एक्सपोर्ट गर्ने बिजनेस छ, आफूले केही गर्न मन छ भने सपोर्ट कतिको छ त नेपालमा, त्यो नि हेर्नु पऱ्यो। हामीले धेरै कुराहरू कन्सिडर गर्नुपर्छ। No, it's not impossible, सकिन्छ, तर टफ छ क्या। त्यो टफ बनाउने कति लिगल कुराहरूलाई कसरी सिम्प्लिफाई गर्ने, कसरी सजिलो बनाउने, त्यो कुरामा धेरैजनाको ध्यान गएको छैन जस्तो लाग्छ।
धेरै गाह्रो छ नि सर। त्यही भनेर अनि विदेश जान्छन् सर, जम्मै सबै विदेश जान्छन्। विदेश गयो, विदेशमा पनि अब भने जस्तो हुँदैन, कोही फर्किन्छन् है। मेरो पनि गएको छ छोरो विदेशमा, जापान पठाएको छ पढ्नलाई। 2 पुगेर 3 वर्ष लाग्यो पढ्न पठाएको, पढ्न अब अलिअलि कमाउन, त्यही त हो नि। नेपालमा अब त्यही त हो नि, यहाँ अब जागिर पाउँदैन सरकारले, अब पढे पनि पैसा तलब ऊ दिँदैन, जागिर दिँदैन है। +2 गरे गयो बाहिर। सरकार त राम्रो हुनुपर्ने नि सर, हुँदैन। सबभन्दा राम्रो हुनुपऱ्यो कि सर, व्यवस्था राम्रो हुनुपऱ्यो कि सबै गरिब जनतालाई सबैलाई बराबरी हेर्ने हुनुपऱ्यो।
यो फोटो चिन्नुहुन्छ कसको?
चिन्छु, उज्जवल दाइको हो।
उहाँलाई म चिन्छु, उहाँको नाम चाहिँ उज्जवल थापा हो।
उज्जवल थापा, हजुर। सो मैले चाहिँ उहाँको आर्टिकल्सहरूबाट I know him.
उज्जवल दाई, उज्जवल थापा।
मलाई त उज्जवल दाई भन्ने बित्तिकै दिमागमा दिमाग घोच्ने मान्छे याद आउँछ। मैले जहिले पनि दाइ यस्तो गरौँ न भन्यो भने चाहिँ दाइले गरौँ, तिमी पहिला गर, गरेर फेल भयो भने, पास भयो भने, राम्रो भयो भने मसँग आउनु पर्दैन, तर फेल भयो भने चाहिँ मसँग मात्रै आऊ भनेर भन्नुहुन्थ्यो। जहिले पनि त्यसरी दाइ दिमाग घोच्नुहुन्थ्यो। अनि दाइ मलाई सधैँ याद आउँछ। अहिले अझ हामी विषम परिस्थितिमा छौँ, दाइले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमा कहीँ कतै हिँड्दैछौँ जस्तो लाग्छ।
मलाई त फोटो हेर्दाखेरि नेपालमा अल्टरनेटिभ पोलिटिक्सको एउटा सुरुवातकर्ताको रूपमा उहाँलाई चिन्छु म। राजनीतिमा युवाहरू आउनुपर्छ र राजनीति चाहिँ सुसंस्कृत हुनुपर्छ भन्ने उहाँको जुन कुराहरू थियो म त्यही नै सम्झिन्छु। अहिलेको राजनैतिक संस्कार जुन हामी सिक्दै आइरहेका थियौँ त्यो राजनैतिक संस्कारले भएन र नयाँ राजनीतिक संस्कार चाहिन्छ भन्ने कुराको थालनीकर्ताको रूपमा मैले उज्जवल थापालाई चिनेको छु।
He always believed कि चेन्ज चाहिँ अरूबाट होइन, सुरुमा आफूबाट हुन्छ भनेर चाहिँ he believed क्या। त्यो कुरा चाहिँ म एकदमै I stick by him.
Because change भनेको अब you can be like, okay, change गर्न पर्यो भनेर बस्ने होइन नि त। आफूबाट चेन्ज गर्यो भने then surroundings change हुँदै जान्छ, इन्भाइरोमेन्ट चेन्ज हुँदै जान्छ, सिचुएसन चेन्ज हुँदै जान्छ, then you get to the point नि त। So that's the thing I really agree with Ujjwal Thapa.
Is one of the very few people जसले चाहिँ धेरै पहिला अल्टरनेटिभ पोलिटिक्सको बारेमा कुरा गर्नुभएको थियो, त्यसलाई नेपालमा अगाडि बढाउनु भएको। अहिले चाहिँ उहाँ हुनुहुँदैन। उहाँ बितिसकेपछि मैले उहाँको बारेमा थाहा पाएको थिएँ। पहिला हामी विवेकशील पार्टी भन्ने कुरो चाहिँ हामी युथहरूमा एकदम फेमस थियो क्या। विवेकशील पार्टी एउटा न्यू होप जस्तै दिएको थियो नि त हामीलाई। त्यो पार्टीको चाहिँ फाउन्डिङ मेम्बर हुनुहुँदो रहेछ। अब आफू फाउन्डिङ मेम्बर भएर पनि अगाडि नआएर युथलाई अगाडि राख्ने that is, त्यो चाहिँ मलाई उहाँको एकदम मन परेको कुरा हो क्या। अब अहिलेको हाम्रो अरू पार्टीको नेताहरू हेऱ्यो भने आफू मात्र अगाडि बस्ने, अगाडि युथहरूलाई चान्स नदिने, आफूभन्दा मुनिको युथहरू बुढा भइसक्यो, उनीहरू कुब्री हुन लागिसक्यो, त्यही पनि छोड्दैन। बट उहाँको सबसे राम्रो लागेको पार्ट भनेको चाहिँ युथलाई अगाडि राख्ने, उहाँले युथलाई नै इन्करेज गर्ने क्या। अनि प्लस उहाँ चाहिँ अन्टरप्रेनर पनि हुनुहुँदो रहेछ। नेपालको IT फिल्डमा उहाँले I guess WordPress अनि अरू अन्टरप्रेनर्स इन नेपाल त्यो उहाँले चलाउनु भएको थियो, सुरु गर्नुभएको थियो मलाई थाहा भएसम्म चाहिँ। सो अन्टरप्रेनर पनि अनि आफै पनि एक्टिभिजम पनि लागेको, पोलिटिक्समा पनि युथलाई एकदम अगाडि बढाउन हेल्प गर्ने मान्छे। सो उहाँको एकदम मन परेको कुरा चाहिँ मलाई तिनीहरू हो।
How would you describe दिमाग घोच्ने मान्छे उहाँ हुनुहुन्थ्यो भन्छ, के कुराले गर्दा उहाँ दिमाग घोच्ने मान्छे?
I think जो मान्छेहरू चाहिँ पोलिटिक्सबाट अलिकति टाढिन्थ्यो नि, ह्या हिचकिचाउँथ्यो नि त, तिनीहरूलाई चाहिँ पोलिटिक्समा लाग्नुपर्छ है, it is your future that is associated with it भनेर उहाँले कन्भिन्स जसरी युथहरूलाई कन्भिन्स गराउनु भयो नि, त्यो चाहिँ किनभने पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल पार्टीमा नलागेको युथलाई यसरी पोलिटिक्समा इन्भल्भ गराउन सक्नु चाहिँ it's not easy जब क्या। किनभने मलाई पनि कसैलाई अलिक पोलिटिक्समा लाग्यो भने त मलाई एकदम त्यो झ्याउ लाग्छ कि फ्रेङ्कली भन्नुपर्दाखेरि। तर उहाँले चाहिँ पोलिटिकल एफिलिएसन नभएको मान्छेहरूलाई पोलिटिक्समा इन्ट्रेस्ट गराउन सक्नुहुँदो रहेछ, त्यो मलाई राम्रो लाग्यो। I think that's why we call him दिमाग घोच्ने मान्छे।
उज्जवल दाइले धेरै नै दिमाग घोच्ने काम गर्नुहुन्थ्यो। अब आफूलाई इन्ट्रोड्युस गर्दाखेरि पनि म दिमाग घोच्ने मान्छे भन्नुहुन्थ्यो। मैले पर्सनली उज्जवल दाइलाई त भेट्न त पाइनँ, तर उज्जवल दाइले लेखेका कुराहरू पढ्दाखेरि पनि दिमाग घोच्ने काम चाहिँ भएको छ जस्तो लाग्छ। अनि आफ्नो पनि ओहो, धेरै कुराहरूमा पढ्दाखेरि यस्तो पनि यो तरिकाले त मैले सोच्नै सकेको रहेनछु भन्ने खालको चाहिँ मलाई लाग्छ। उज्जवल दाइको नेपाली भन्ने कि नेपाली बन्ने भन्ने एउटा किताब कुरा थियो, लाइन दाइले सधैँ प्रयोग गरिराख्नुहुन्थ्यो। अर्को चाहिँ नेपाल हाम्रो घर हो, डेरा होइन भन्ने खालको कुरा। र दाइका विभिन्न अभियानहरू, नेपाल बन्द हुँदाखेरिको नेपाल खुल्ला छ भन्ने अभियानदेखि लिएर अकुपाई बालुवाटारदेखि लिएर दाइले गरेका एक्टिभिजमहरूको चाहिँ कुराहरू म सम्झिन्छु धेरै नै। एकदम क्रिएटिभ तरिकाले एक्टिभिजम गर्नुहुन्थ्यो। पछि गएर राजनीतिक रूपमा पनि उहाँले सक्रियता देखाउनु भएको थियो। र एउटा इमान्दार नेता र वफादार नेताको रूपमा मैले उहाँलाई चिनेको छु। र उहाँलाई हेरेर हामी जस्तो धेरै युवाहरू राजनीतिमा एउटा इन्ट्रेस्ट देखाएर चाहिँ कुराहरू गर्ने गर्थे। धेरै जस्ता युवाहरू राजनीतिमा आएका थिए। अनि अब दाइले भनेका कुराहरूमध्ये एउटा मलाई अझै मनपर्ने कुरा चाहिँ अहिले नगरे कहिले, हामीले नगरे कसले भन्ने कुरा चाहिँ एकदम धेरै नै छुन्छ। त्यो कुराले चाहिँ धेरै दिमाग घोच्ने काम गर्छ। हामीले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भन्ने खालको कुराहरू चाहिँ एकदमै धेरै मलाई दिमाग घोचिरहेको